ओके, हामी नर्भस सिस्टम डिसअर्डरको चाहिँ आज डे 2 मा छौँ साथीहरू है त। हिजो हामीले चाहिँ एकपटक चाहिँ सरर हेरिसकेको छौँ, त्यसलाई चाहिँ पहिला रिभिजन गरौँ हामी है त सरर। ल सबैजनाले भन्नुहोस् त, जिसिएस भनेको यसको फुल फर्म के रहेछ?
सर। सर।
हजुर भन्नु त।
सर, एउटा साथीलाई के अरे रबिन यादवलाई चाहिँ जोइन गर्नुपर्ने थियो, उसको टेलिग्राम अन होइन कि, त्यही भएर लिङ्क कहाँ कता पठाउने भन्नु।
ए हजुरले लिङ्क सेयर गरिदिँदा भयो नि त। यसो गर्नु न, म तपाईँलाई यो च्याटमा तपाईँको हेर्नु त, अहिले त्यहाँ तपाईँको जुमको च्याटमा त्यहाँ लिङ्क आएको छ, त्यसलाई कपी गरेर साथीले सेन्ड गरिदिनु भयो भने हुन्छ नि।
वाट्सएप। हजुर। हजुर हुन्छ, उसको टेलिग्राम चल्दैन क्या सर, त्यही भएर।
ए ओके फाइन, ठिक छ, सेन्ड गरिदिनु होला है त। हस् ल ओके, जिसिएसको फुलमा हामीले ग्लासगो कोमा स्केल भनेर हेऱ्यौँ है त साथीहरू।
हस्।
ल एउटा तपाईँको डेथ भएको मान्छेको जिसिएस कति हुने रहेछ भन्नु त सबैजनाले?
3,
3।
3,
3 हुन्छ है त। ल सबैले बोल्नु है, बोल्यो भने पछाडि रिभिजन हुन्छ। हुन त यो एकदम सिम्पल क्वेसन हो होइन, हिजो हामीले कुरा गरिसकेको छ, तै पनि तपाईँलाई रिभिजन हुन्छ क्या। पटक पटक भन्यो भने अनि त्यस पछाडि तपाईँको चाहिँ राति 12 बजे जुरुक्क उठाएर सोध्यो भने पनि तपाईँलाई चाहिँ भन्नुहुन्छ तपाईँले है त। ल त्यसो भएदेखि चाहिँ जिसिएसको बेस्ट स्कोर भनेको चाहिँ कति रहेछ साथीहरू?
15.
Best score 15, 15।
30,
Best score भनेको 15 है त। मिनिमम कति हुन्छ साथीहरू?
3,
3।
3 हुन्छ है त। ल कम्पोनेन्टहरू चाहिँ के के छन् त जिसिएस भित्रको?
EVM।
इभिएम, यसमा झुकिनै भएन है त। इभी भनेर हामी के याद गरेको छौँ त? इभी गाडी भन्ने छ नि आजको दिन है त।
Aeroplane.
यो इभी भन्नेमा यसमा झुक्किन भएन।
हजुर।
अनि त्यसबाट सिक्वेन्स के छ हाम्रो? 4 5 6 होइन त, यसरी छ। ल ईबाट के आउँछ साथीहरू नाम भन्नुहोस् त?
Eye opening.
I
Eye opening, त्यसपछि
Verbal.
12।
Verbal
Verbal response, त्यस पछाडि motor
Motor response.
motor
Response. ल भेरी गुड है त। 4 5 6 भनेर यसरी हामीले चाहिँ छुट्याएको छौँ। ओके ल यदि तपाईँको चाहिँ नो रेस्पोन्स छ भने पछाडि के दिनुहुन्छ भन्नु त?
1।
1.
1 दिनुहुन्छ है त। ल एकैछिन है त, यो कल आयो। ल आवाज आइरहेछ अहिले भन्नु त?
हजुर आइरहेछ सर।
ओके ल है त, हामीले चाहिँ नो रेस्पोन्स छ भने 1 भनेर भन्यौँ साथीहरू, ठिक छ। ल त्यसै गरी हामीले चाहिँ अर्को स्ट्रोक भनेर पनि हेरेको थियौँ साथीहरू है त। स्ट्रोकको अर्को नाम सिभिए भन्ने थियो, यसको नाम के छ भन्नु त? सिभिए भनेको के हो?
Cerebrovascular accident.
Seri
Cerebrovascular accident भन्ने छ। अर्को चाहिँ टिआइए भन्ने छ। टिआइए भनेको चाहिँ के थियो त?
Transient ischemic
Transient ischemic attack.
Transient ischemic attack छ साथीहरू है। यो भनेको चाहिँ एउटा छोटो समयको लागि, ट्रान्जिएन्ट भनेको टेम्पोररी, इस्चेमिया भनेको के अरे साथीहरू भन्नु त?
to reduce blood flow.
Reduced blood flow.
Reduce blood flow भनेर हेऱ्यौँ है त। भनिसके पछाडि चाहिँ ट्रान्जिएन्ट इस्चेमिक एट्याक भन्ने चाहिँ स्ट्रोक अन्तर्गतको पर्ने रहेछ है। त्यसमा चाहिँ के हुन्छ त, सडनली के भन्छ ब्लड फ्लो चाहिँ कम भएको कारणले चाहिँ के हुन्छ त, हामीले क्लिनिकल फिचर्सहरू देख्छौँ। जस्तै के हुने रहेछ क्लिनिकल फिचर्समा भन्दाखेरि हामीले फास्ट एप्रोच भनेर पनि त्यहाँनिर यसो हेरेको थियौँ होइन त साथीहरू। Fast approach is related to भन्यो भने के भन्नुहुन्छ?
हजुर।
CVA.
CVA stroke.
सिभिए भनेर भन्नुहुन्छ है त। Very good. ल अब फास्टको फुल फर्म के छ त सबैले भन्नुहोस् त। एफबाट के आउँछ?
Face.
Face.
Face है, एबाट
Arms.
Arm.
Arm, एसबाट speech,
Speed.
Speed.
टीबाट Time
Time.
Time to act.
है। भनेपछि टाइम टु एक्ट भन्न खोज्यो। अब एफबाट फेस भनेको चाहिँ फेस ड्रपिङ हुन्छ, आर्म विक हुन्छ, स्पिच के हुन्छ डिफिकल्टी अथवा स्लर्ड स्पिच हुन्छ, टीबाट तपाईँको चाहिँ टाइम टु एक्ट अथवा टाइम टु कल होइन भन्ने कुरा चाहिँ छ साथीहरू है त। ल त्यसै गरी अर्को तपाईँको चाहिँ most common type of stroke भन्यो भने चाहिँ हेमोरेजिक हुन्छ कि इस्चेमिक हुन्छ त?
Ischemic.
Ischaemic चाहिँ के रहेछ त? 80% हुन्छ, जुन चाहिँ के छ त रिड्युस्ड ब्लड फ्लो भनेर हामीले धेरै पटक हेरिसकेको छौँ। ओके ल अब त्यसै गरी साथीहरू जस्तै ब्रेन हेमोरेज भइदियो भने पछाडि चाहिँ के हुनसक्छ भन्नु त? यसो सोचेर भन्नुहोस् त के होला? हेमोरेज भयो त्यस पछाडि के होला?
स्ट्रोक होला सर।
स्ट्रोक होला, तर तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ हेमोरेज भइसके पछाडि इन्ट्राक्रेनियल प्रेसर बढ्छ कि घट्छ होला साथीहरू?
बढ्छ।
बढ्छ।
पक्कै पनि बढ्छ होला होइन त? ल त्यसो भएदेखि अब भनिदिनुहोस् त, इन्ट्राक्रेनियल प्रेसर बढ्यो भने यसको म्यानेजमेन्टमा हामीले एउटा औषधि दिन्छौँ नि, अस्मोटिक डायुरेसिस भन्ने, त्यसको नाम के हो थाहा छ तपाईँलाई?
हजुर। हजुर। मेन्टल।
भेरी गुड है त। म्यानिटोल भन्ने हामीले चाहिँ केमा दिन्छौँ भने तपाईँले फार्माकोलोजीबाट पनि प्रश्न आउन सक्छ, अथवा तपाईँको चाहिँ अब यो स्ट्रोकको प्रश्न भनेर मेडिसिनको आयो भन्दा पनि सक्नुभयो तपाईँले है त। भन्न खोजेको इन्टरलिङ्क गरेर तपाईँको प्रश्नहरू यसरी सोध्न सक्छ है। म्यानिटोल is indicated in भन्यो भने हुन त यो फार्माकोलोजीको प्रश्न जस्तो लाग्यो, तर हामीले मेडिसिनमा पनि हेरेका हुन्छौँ है त। ल इन्ट्राक्रेनियल प्रेसर बढ्दाखेरि हामीले म्यानिटोल दिन्छौँ, जुन चाहिँ अस्मोटिक डायुरेसिस हो भन्ने कुरा चाहिँ के चाहिँ हामीले बुझेको छौँ। अनि साथीहरू
Eyelid. Dropping of upper eyelid.
very good. ल अब तपाईँलाई मैले एउटा हिन्ट दिन्छु, यो चाहिँ फर्स्ट एडसँग सम्बन्धित छ है त। त्यो एउटा टपिक तपाईँले पढ्दाखेरि त्यहाँ पाउनुहुन्छ, यो केमा देखिन्छ ल भन्नुहोस्।
Snake bite.
Very good है त। स्नेक बाइटमा पनि तपाईँले यो देख्नुहुन्छ है। टोसिस भन्ने के हुन्छ त? Also seen in snake bite. यसको प्रोनाउन्सिएसन गर्नुहोस् त।
Ptosis.
P चाहिँ साइलेन्ट हुन्छ है साथीहरू, बुझ्नुभयो त? यो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ टोसिस भनेर चाहिँ भनिन्छ, ठिक छ। ल ओके, यो कुरा भयो भने यो तपाईँको टोसिस भन्ने पनि देख्न सकिने रहेछ। अर्को तपाईँको चाहिँ हाम्रो चाहिँ के छ त? डिप्लोपिया, डबल भिजन देखिने। अनि अर्को चाहिँ स्पिच के हुन्छ साथीहरू भन्नु त?
Speech slurred or absent.
Slurred हुन्छ भन्ने कुरा पनि यो चाहिँ हामीले हेरिसकेको छौँ। ल अब यहाँबाट तपाईँले हिजोको मध्येबाट एउटै मात्र कुरा चाहिँ के याद गर्ने भन्दाखेरि जिसिएसको कुरा थोरै याद गरिदिने। अनि अर्को चाहिँ यो फास्ट एप्रोच भन्ने केसँग छ भन्दाखेरि अब लाइफ टाइम तपाईँले चाहिँ अब फेरि फेरि मैले भन्न नपरोस् साथीहरू, फास्ट एप्रोच भनेर विकली टेस्टमा प्रश्न आउँछ, अनि त्यसमा तपाईँले बिगार्नुभयो भने पछाडि चाहिँ त्यो चाहिँ फेरि तपाईँको ठिक हुँदैन है। ल बिगार्नुहुन्छ कि हुन्न साथीहरू भन्नुहोस् त? अब बिग्रिँदैन होला है जहाँसम्म।
हुँदैन sir.
ल ओके, त्यसपछि अब हामी फर्दर कन्टिन्यू गर्छौँ साथीहरू। हिजो पनि मैले तपाईँलाई थोरै अलिकति चाहिँ इन्भेस्टिगेसनको कुरा गरेको थिएँ। इन्भेस्टिगेसनमा मैले के भनेको थिएँ, सबैभन्दा बेस्ट इन्भेस्टिगेसन भनेर चाहिँ केलाई भन्ने अरे साथीहरू?
CT scan.
City स्क्यानलाई चाहिँ गर्छौँ हामीले होइन त। विशेष गरी तपाईँको चाहिँ हेड इन्जुरीहरू भएको बेलामा गर्ने भनेको हामीले के हुन्छ त त्यहाँनिर सिटी स्क्यानलाई चाहिँ बढी प्रायोरिटी दिएको हुन्छौँ। त्यही भएर तपाईँलाई प्रश्न के आउँछ त भन्नुहुन्छ भने पछाडि चाहिँ क्वेसन चाहिँ यसरी आउँछ साथीहरू, के भन्छ भने बेस्ट अथवा तपाईँको चाहिँ choice of investigation in CVA भन्छ। त्यति बेला तपाईँले के भन्नुहुन्छ त भन्नु त? सिटी स्क्यान अफ हेड है त। ल अरू अरू तपाईँको जस्तै एमआरआईहरू पनि गर्न मिल्यो हो, तर कुराकानी चाहिँ यो चाहिँ तपाईँले बिर्सिनु भएन, ठिक छ। अनि अरू भनेको त सामान्य तपाईँको जस्तै लिपिड प्रोफाइलहरू हेर्न सक्छौँ। किन इस्चेमिया भयो भन्दाखेरि चाहिँ कति तपाईँको चाहिँ ब्लकेडहरू भएको कारणले, अगाडि मैले तपाईँले थ्रम्बो इम्बोलिजमको कुरा पनि गरिसकेको छु है त। थ्रोम्बस भनेको चाहिँ एक ठाउँमै बस्छ, यो ब्लड क्लट बन्या हुन्छ, अनि यो टुक्रिएर यो फुटेर चाहिँ तपाईँको ब्लड सर्कुलेसनमा जान्छ, त्यसलाई हामीले इम्बोलस भनेर भन्छौँ हो। यो दुइटै कम्बिनेसनबाट आएको रिजल्टलाई चाहिँ हामीले थ्रम्बो इम्बोलिजम भनेर भन्छौँ भनेर त्यो पनि हेरिसकेको छौँ। भनिसके पछाडि अब लिपिड प्रोफाइलहरू हेर्ने सबै त्यो कुराहरू गर्न सक्छौँ, तर तपाईँले अहिले धेरै लेखायो भने झन् कन्फ्युजनमा पर्नुहुन्छ। याद गर्नै पर्ने भनेको स्ट्रोक भन्ने बित्तिकै तपाईँले चाहिँ सिटी स्क्यान भन्ने चाहिँ याद गर्नु पर्यो एउटा। अनि अर्को के गर्नुहुन्छ तपाईँले लिपिड प्रोफाइल पनि हेर्न एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू है। के हुन्छ भन्नुहोस् त, लिपिड प्रोफाइल पनि हामीले चाहिँ हेर्छौँ। ल अब अर्को तपाईँको चाहिँ ट्रिटमेन्टको कुरामा साथीहरू के होला त भन्नुहोस् त। मैले दुई तिनवटा कुरा तपाईँलाई हिजो भनेको थिएँ। अब यो भाइटल्स हेर्ने कुराहरू त्यो कुराहरू भइहाल्छ। तपाईँले एउटा प्रश्न यसरी आउन सक्छ, फर्स्ट एडमा पनि जोडिने कुरा हो यो। अनकन्सियस भएको छ पेसेन्ट भने पछाडि तपाईँले कुन पोजिसनमा राख्नुहुन्छ? अनकन्सियसलाई तपाईँ कुन पोजिसनमा राख्ने भन्नु त? Left lateral, left lateral position. के पोजिसन भन्नुहोस् त? पोजिसन। आवाज आइरहेछ साथीहरू? भन्नु त, चुपचाप लाग्नुभयो त। ल बोल्दै गर्नु है साथीहरू, बोल्दै गर्नु, केही फरक पर्दैन बोल्दाखेरि है त।
आइरहेको छ।
ल ओके, अनकन्सियस भने लेफ्ट ल्याटरल पोजिसनमा हामीले राख्ने। अनि अर्को साथीहरू यो इन्ट्राक्रेनियल प्रेसर बढेको बेलामा हामीले के दिने भनेर हेऱ्यौँ भन्नु त, रेज्ड आइसिपी भएको बेलामा हामीले दिन्छौँ 20% म्यानिटोल है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल, अनि अर्को भनेको चाहिँ के छ त, यदि हाइपर टेन्सन देखियो भने पछाडि हाइपर टेन्सनलाई करेक्ट गर्नु पर्यो हो, त्यो छ। अब अर्को तपाईँको चाहिँ स्पेसिफिक म्यानेजमेन्टभित्र चाहिँ के आउँछ भन्दाखेरि एस्पिरिन दिनु पर्यो साथीहरू। हामीले एस्पिरिन दिन्छौँ कति त, 300 mg stat दिने, बुझ्नुभयो। Then त्यस पछाडि 75 mg OD कहिलेसम्म दिने होला यो? अब यसो इमेजिन गरेर भन्नुहोस् मलाई तपाईँलाई साथीहरू, स्ट्रोक भएको मान्छेलाई एस्पिरिन कहिलेसम्म दिने? सुरुमा स्ट्याट 300 mg चलाउनु भयो, त्यस पछाडि 75 mg मा जानुभयो हो, यो कहिलेसम्म दिने? यसो आफूले गेस गर्नु त कहिलेसम्म दिनु होला, 1 महिना, 2 महिना, 1 वर्ष?
1 month.
साथीहरू तपाईँहरूले छक्क पर्न सक्नुहुन्छ, तर यो भनेको तपाईँको चाहिँ लाइफ टाइमको लागि दिनुपर्छ साथीहरू। जति बाँच्छ उसले अब खाइराख्ने हो यो, बुझ्नुभयो त? यो एस्पिरिनको काम के छ साथीहरू भन्नु त मलाई थोरै, तपाईँलाई थाहा छ भने पछाडि।
रगत पातलो गराउँछ।
पेन किलर, पातलो गराउने पेन।
अब पातलो गराउने भन्दा पनि हजुरहरूले यस्तो भन्नुपर्छ है त, यो खासमा तपाईँको चाहिँ रगतलाई पातलो गराउने भन्दा पनि यसले प्लेटलेटहरूलाई एग्रिगेट हुन दिँदैन साथीहरू। के भन्नु पर्यो भन्नु त, प्रिभेन्ट एग्रिगेसन। जस्तै तपाईँको चाहिँ यो हाम्रो चाहिँ प्लाक बन्छ भनेर भन्यौँ नि त, यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ एउटा कन्ट्रिब्युसन चाहिँ प्लेटलेटहरू पनि तपाईँको एग्रिगेट भएर चाहिँ यहाँनिर तपाईँको चाहिँ थ्रोम्बसहरू बनाउने गर्दछ। त्यस कारणले प्लेटलेटहरू तपाईँको चाहिँ एक आपसमा चाहिँ नजोडियोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एस्पिरिन चाहिँ दिन्छौँ। तर अब ब्लिडिङ डिसअर्डर भएको छ भने पछाडि फेरि अलिकति के हुन्छ त, हेमोरेजको चान्सहरू चाहिँ बढी हुन्छ है त। त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ हामीले, ठिक छ। एस्पिरिनले के गर्छ सिम्पली अरे साथीहरू भन्नुहोस् त, प्रिभेन्ट प्लेटिलेट ब्लड थिनर अथवा तपाईँको चाहिँ ब्लडलाई चाहिँ तपाईँको चाहिँ पातलो बनाउने भनेर भन्छौँ, तर त्योभन्दा राम्रो एन्सर चाहिँ के हुन्छ अरे साथीहरू भन्नु त, जस्तै तपाईँको चाहिँ इस्चेमिया भन्ने बित्तिकै रिड्युस्ड ब्लड फ्लो भन्नुहुन्थ्यो नि त तपाईँहरूले होइन। इस्चेमिया भन्ने बित्तिकै के भन्नुहुन्छ अरे सबैले भन्नु त, रिड्युस्ड ब्लड फ्लो भनेर तपाईँले भन्नुभयो। त्यसै गरी अब एस्पिरिन भन्ने बित्तिकै यसको काम के रहेछ साथीहरू भन्नु त, प्रिभेन्ट प्लेटिलेट एग्रिगेसन। के भनेको यो प्लेटलेट एग्रिगेसन भनेको भन्नु त? एग्रिगेसन भनेको एकै ठाउँमा तपाईँको जोडिएर बस्ने हो क्या, एउटा मास जस्तो हुन नदिने भन्ने कुरा हो है। ल, यसमा तपाईँहरूले चाहिँ बुझ्न पर्यो, ठिक छ। अर्को तपाईँको क्लोपिडोग्रेल भन्ने हुन्छ एउटा, त्यो पनि तपाईँको लिपिड लोवरिङ भित्रै त्यहाँनिर चाहिँ आउँछ है। ल, एस्पिरिन भयो एउटा। त्यस पछाडि अर्को के दिने साथीहरू भन्दाखेरि चाहिँ एटोरभास्ट्याटिन है। यो चाहिँ के छ त, स्ट्याटिनभित्र पर्ने एटोरभास्ट्याटिन है। यो चाहिँ हामीले चाहिँ 80 mg दिन्छौँ स्ट्याटमा, ध्यान दिनुहोस् है, यो तपाईँलाई पछि पनि चाहिन्छ। त्यस पछाडि चाहिँ 40 mg then 40 mg OD। यो कहिलेसम्म दिने भन्दाखेरि चाहिँ whole life, for whole life है। ल, ओके, ल यो कुरा भयो। अनि त्यस पछाडि तपाईँको एल्टिपेज भन्ने हुन्छ एउटा, सुन्नु भएको छ कि छैन भन्नु त? एल्टिपेज भन्ने हुन्छ, यो भनेको चाहिँ थ्रोम्बोलाइटिक्स हो। के भन्नु त? थ्रोम्बोलाइटिक्स भनेको चाहिँ जस्तै तपाईँको यो थ्रोम्बस छ, यो मास छ भने यो एस्पिरिनले के गरेको थियो, यो बन्न दिएको थिएन। अब बनिसकेको छ भने पछाडि के गर्ने हो त? यसलाई टुक्र्याउने हो कि होइन साथीहरू भन्नु त? हो, भनिसके पछाडि चाहिँ थ्रोम्बोलाइटिक्सको काम गर्ने भनेको चाहिँ के रहेछ त भन्नु त साथीहरू? एल्टिपेज रहेछ। ल सबैजनाले भन्नुहोस् त के रहेछ, प्रोनाउन्स गर्नुहोस् त, एल्टिपेज। ध्यान दिएर सुन्नुहोस् है। जस्तै तपाईँको इस्चेमिया भइरहेछ अनि त्यस पछाडि तपाईँको चाहिँ हाम्रो ब्रेनको सेल्सहरू डेथ भयो भनेर हामीले भन्यौँ है। भनिसके पछाडि किन चाहिँ इस्चेमिया भयो भन्दाखेरि चाहिँ ब्लकेड भइदिएको थियो। यो ब्लक गराउने तपाईँको चाहिँ कन्टेन्ट यो के छ त भन्दाखेरि चाहिँ लिपिड कन्टेन्टहरू थिए हो, अथवा प्लेटलेटहरू एग्रिगेट भएका थिए भन्ने कुराहरू छन्। भनेपछि अब प्लेटलेटलाई एग्रिगेट हुन नदिने एस्पिरिनले गर्यो, अब लिपिड लोवरिङ गर्ने काम एटोरभास्टाटिनले गर्यो। तर पहिल्यै बनिसकेको छ, थ्रोम्बस बनिसकेको छ, त्यसलाई टुक्राउने थ्रोम्बोलाइटिक्सको काम गर्ने भनेको चाहिँ के छ त? एल्टिपेज छ। यो चाहिँ के केमा दिन सकिन्छ भन्दाखेरि चाहिँ अल्सो इन्डिकेटेड, अरू केमा पनि दिन्छ होला साथीहरू, यसो गेस गर्नुहोस् त। अल्सो इन्डिकेटेड इन एउटा त तपाईँको एक्युट इस्चेमिक स्ट्रोक भन्नेमा भइहाल्यो, अर्को चाहिँ मायोकार्डियल इन्फार्क्सनमा पनि दिन्छ। बुझ्नुभयो त? किन दिने त भन्दाखेरि थ्रोम्बोलाइटिक्स हो नि त यो नि, होइन? ल ओके, यो कुरा बुझ्नु पर्यो, ठिक छ। जस्तै तपाईँको हेमोरेज भइदियो, अब हेमोरेज भइसके पछाडि के हुने भयो त? त्यहाँनिर तपाईँको अब थ्रोम्बसहरू जस्तो स्ट्रक्चर त्यहाँ बनिदिएको छ, अब त्यसलाई के गर्ने हो त हामीले चाहिँ टुक्र्याउने, लाइसिस भनेको के हो त? टुक्र्याउने हो नि त। भनिसके पछाडि एल्टिपेज चाहिँ हामीले चाहिँ दिन्छौँ, ठिक छ। कति दिन्छौँ भन्नुहुन्छ भने पछाडि चाहिँ 0.9 mg पर केजीको हिसाबले चाहिँ दिन्छौँ। यो चाहिँ तपाईँको चाहिँ उत्कृष्ट भनेको चाहिँ 4 देखि 5 घन्टामा दिनु चाहिँ अझ बेस्ट हुन्छ भनेर चाहिँ भनिन्छ। स्ट्रोक भएको चाहिँ 4 देखि 5 घन्टामा चाहिँ दिने है त। ल अब यसको कम्प्लिकेसन के हुन्छ अरे साथीहरू? हिजो मैले थोरै भनेको थिएँ तपाईँहरूलाई, कम्प्लिकेसन मोस्ट कमन कम्प्लिकेसन भनेर तपाईँलाई क्वेसन आउँछ, के भन्नुहुन्छ? क्वेसन आउँछ तपाईँलाई मोस्ट कमन कम्प्लिकेसन, त्यति बेला तपाईँले भन्नुहुन्छ के त?
Paralysis.
Paralysis.
Paralysis है। ल यो कुरा हामीले हेऱ्यौँ साथीहरू। त्यसै गरी यो प्लेजियावाला कुरा पनि हामी थोरै हेर्न चाहन्छौँ साथीहरू। हेमिप्लेजिया भनेको के भन्नु त? हेमिप्लेजिया भनेको के रहेछ साथीहरू?
शरीरको आधा भाग नचल्ने।
शरीरको आधा भाग नचल्ने भन्ने के भयो त? हेमिप्लेजिया भयो हो। ल हेर्नुहोस् है, जस्तै तपाईँको चाहिँ ल अब शरीरको तपाईँको चाहिँ यति भाग चाहिँ चलेन भनेपछि वान साइड, यसलाई के भन्नुहुन्छ त? हेमिप्लेजिया भनेर भन्नुहुन्छ। अब यदि तपाईँको शरीरको चाहिँ एउटा मात्रै लिम चलेन, जस्तै तपाईँको चाहिँ एउटा हात चाहिँ चलिराखेको छैन हो, के छ त? एउटा हात चाहिँ चलिराखेको छैन, वान लिम, त्यति बेला के भन्नुहुन्छ त? भन्नु त मोनोप्लेजिया भन्नुहुन्छ है। ल त्यसै गरी तपाईँको चाहिँ दुईटा खुट्टा चलिरहेको छैन अरे हो, यो दुईटा खुट्टा चाहिँ चलिरहेको छैन भनिसके पछाडि के भन्नुहुन्छ त? बोथ लेग्स साथीहरू, पाराप्लेजिया भनेर भन्ने है। ल अब यदि तपाईँको चाहिँ के भयो त? दुईटै हात चलेन, त्यो पनि त हुन सक्ने भयो सम्भावना त, यो पनि समस्या छ, बोथ आर्म। ल अथवा तपाईँको चाहिँ बोथ साइड भनेर पनि तपाईँले आउन सक्छ। यति बेला के भन्नुहुन्छ त? डाइप्लेजिया भनेर भन्नुहुन्छ है त। ल अब यदि तपाईँको के हुन सक्ने भयो अर्को सम्भावना चाहिँ चारटै यदि तपाईँको चाहिँ चल्दैन, अल लिम्स, यसलाई अब के भन्नुहुन्छ भन्नु त? टेट्राप्लेजिया अथवा क्वाड्रिप्लेजिया भनेर चाहिँ भन्नुहुन्छ है। ल बुझिराख्नु भएको छ साथीहरू? बुझिराख्नु भएको छ है त। अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ अब पेसेन्टलाई चाहिँ अलिकति रिहेबिलिटेसनतिर लग्ने है, अलिकति अर्थोकोमा लगेर मजाले देखाउने, विभिन्न डिभाइसहरूको प्रयोग गर्ने, थेरापीहरू गर्ने, जस्तो स्पिच समस्या छ भने स्पिच थेरापीहरू हुन्छ, त्योतातिर चाहिँ हामी जान्छौँ, ठिक छ। ल अब हामी हेर्छौँ साथीहरू मेनिन्जाइटिस है। ल आवाज सुनिराख्नु भएको छ साथीहरू भन्नुहोस् त,
Yes, sir.
अलिकति One way जस्तो भइरहेको छ, तपाईँहरूले यसो इन्टरेक्सन गर्नुहोस् है।
Yes, sir.
ल साथीहरू भन्नुहोस् त, मेनिन्जाइटिस भनेको के होला? What is meningitis भन्नु न।
Inflammation of meninges.
Very good है त। ल Infection and inflammation of meninges. त्यसो भएदेखि मेनिन्जेस भनेको चाहिँ के हो त भन्ने प्रश्न आउला फेरि, हो। मेनिन्जेस भनेको के हो त? ब्रेन र स्पाइनल कर्डलाई कभरिङ गर्ने लेयर के हो त? मेनिन्जेस हो, होइन त? ल, त्यसो भएदेखि चाहिँ यो मेनिन्जेसको लेयरहरू के के छन् त्यो थाहा छ साथीहरू तपाईँहरूलाई? भन्नुहोस् त। ल लेख्नुहोस् त, इन्फेक्सन एन्ड इन्फ्लामेसन अफ के त? मेनिन्जेस हो। ल, जुन चाहिँ के हो त? Covering layer of brain and spinal cord है। ल, अब जसमा के के हुन्छ त तपाईँको भन्दाखेरि लेयर अफ मेनिन्जेस के के हुन्छ साथीहरू? लेयर अफ मेनिन्जेस भन्नुहोस् त। भन्दाखेरि यहाँनिर हेर्नु है, यसरी याद गर्ने हामीले। जस्तै यो ब्रेन भयो भने ब्रेनबाट हामी बाहिर जान्छौँ PAD भनेर, बुझ्नुभयो त? बुझ्नुभयो?
ज्यू।
PAD pad भनेर जाने। कहाँबाट जाने भन्दाखेरि चाहिँ ब्रेनबाट बाहिरतिर, बाहिर भनेको स्कल हाम्रो हड्डी है साथीहरू। ल, त्यसो भएदेखि भन्नुहोस् अब के के हो त? PAD भनेको के के होला?
Pia mater,
पाया म्याटर, त्यसपछि
arachnoid mater,
arachnoid matter, हजुर भन्नुहोस्,
dura mater.
ड्युरा म्याटर, एकदम सही है त। ल, भनिसके पछाडि चाहिँ हाम्रो मेनिन्जेसको लेयरहरू चाहिँ के रहेछन् त? यो रहेछन् भन्ने कुरा बुझ्नुभयो। त्यसो भएदेखि तपाईँलाई एनाटोमीको पनि मैले थोरै जोड्न चाहेँ। के भन्छ भन्दाखेरि चाहिँ क्वेसन चाहिँ इमिडिएट कभरिङ अफ ब्रेन भन्छ। ल, के होला अप्सन? तपाईँलाई यही दिएँ मैले, पायोमेटर, एरेक्नोइड, ड्युरामेटर। ल भन्नुहोस्, इमिडिएट कभरिङ अफ ब्रेन कुन हो? साथीहरू
पायामेटर।
यसमा सोच्न पर्ने त्यस्तो केही छ र? हेर्नु त, इमिडिएट कभरिङ भनेको यो ब्रेन भयो भने ब्रेनको सबैभन्दा नजिकको छिमेकी कुन हो भन्न खोजेको? ल भन्नु सबैले, के हो त? पाया Matter भएन त।
Pia mater.
ब्रेनबाट तपाईँको चाहिँ नजिकै पाया म्याटर छ, त्यस पछाडि एरेक्नोइड म्याटर, अनि पर छ ड्युरा म्याटर त। भने पछाडि इमिडिएट कभरिङ अफ ब्रेन भन्यो भने पछाडि हामीले भन्नुपर्छ के त भन्नुहोस् त? यो नजिकको छिमेकी हाम्रो ब्रेनबाट हामी बाहिर जाने भनेको किन PAD भनेर यसरी जाने हो। भनिसकेपछि यो पाया म्याटर भन्ने चाहिँ के भयो त हाम्रो यसको चाहिँ उत्तर हुन्छ है त, पाया म्याटर। ठिक छ। ल साथीहरू, अब यहाँनिर हेर्नुहोस्, यो पाया म्याटर र एरेक्नोइड म्याटर बिचमा तपाईँको एउटा स्पेस हुन्छ साथीहरू, यहाँनिर बुझ्नुभयो कि भएन? के हुन्छ अरे यहाँनिर भन्नु त? स्पेस हुन्छ। यो स्पेसको नाम के हो त भन्दाखेरि चाहिँ सब एरेक्नोइड स्पेस। सबैले भन्नुहोस् त के भन्ने अरे? सब एरेक्नोइड स्पेस भनेर भन्छौँ हामीले, ठिक छ। सब एरेक्नोइड स्पेस भनेर भन्छौँ यो स्पेसलाई, ठिक छ। ल भने पछाडि अब यो किन मैले भने भन्दाखेरि चाहिँ हाम्रो सेरेब्रो स्पाइनल फ्लुइड भन्ने हुन्छ साथीहरू, हो यही तपाईँको चाहिँ के हुन्छ त बिचको तपाईँको यो ग्यापमा चाहिँ पाउँछ। सिएसएफ कहाँ पाउँछ भन्नु भने के भन्नुहुन्छ साथीहरू भन्नु त, कुन स्पेसमा अरे? सब एरेक्नोइड स्पेसमा पाइन्छ, ठिक छ। अब हो हामीले यो लेयरको कुरा गरौँ, यही लेयरको तपाईँको के भइदियो त इन्फेक्सन इन्फ्लामेसन भइरहेछ भने पछाडि हामीले भन्छौँ मेनिन्जाइटिस। के जाइटिस साथीहरू भन्नुहोस् त, के जाइटिस भने हामीले मेनिन्जाइटिस भन्ने यही नै हो है त।
मेनिन्जाइटिस।
अब यसको कारणहरू धेरै छन् साथीहरू है, जस्तै तपाईँको चाहिँ तपाईँले सुन्नुभएको होला, के के सुन्नुभएको छ त मेनिन्जाइटिस गराउने तपाईँको चाहिँ ब्याक्टेरियाहरू भन्नु त?
Nigeria Streptococcus.
Streptococcus भन्ने सुन्नुभएको होला होइन। स्ट्रेप्टोकोकसले पनि धेरै गरिरहेको हुन्छ है। अब तपाईँको चाहिँ निसेरिया मेनिन्जाइटिडिस भन्ने पनि हुन्छ हेर्नुहोस् है। त्यसै गरी भाइरलमा चाहिँ इन्टेरो भाइरस। अब तपाईँलाई मैले धेरै लेखाएर कन्फ्युजिङ बनाउन चाहिनँ, प्रश्न के सोध्छ ठ्याक्कै त्यतातिर जाउँ हामी है त। ल अब कजमा चाहिँ हजुरको कजमा चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ most common in pre school child भन्यो भने पछाडि के भन्नुहुन्छ भन्नु त? स्ट्रेप्टोकोकस निमोनी। त्यसै गरी अब most common in child and adult के भन्नुहुन्छ भन्नुहोस् त? यही स्ट्रेप्टोकोकस निमोनी नै हुन्छ। भने पछाडि चाहिँ मोस्ट कमन चाहिँ के रहेछ साथीहरू सबैले भन्नुहोस् त? स्ट्रेप्टोकोकस निमोनी भन्ने चाहिँ एकदमै मोस्ट कमनली तपाईँको चाहिँ ब्याक्टेरिया रहेछ, जसले चाहिँ के गर्छ भन्नु त? जसले के गराउँछ?
Meningitis.
Meningitis गराउँछ।
Meningitis.
अनि अर्को एडल्टमा गराउने योदेखि पछाडिको चाहिँ फेरि अर्को किन छ त? यो एडल्टमा चाहिँ के छ योदेखि स्ट्रेप्टोकोकस निमोनी पछाडिको भन्नुहुन्छ भने पछाडि त्यस पछाडि चाहिँ के आउँछ त? अदरमा चाहिँ निसेरिया मेनिन्जाइटिडिस भन्नु त के अरे?
Listeria meningitis.
मेनिन्जाइटिडिस भन्ने यसलाई चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है। ल अब भाइरलमा चाहिँ के होला? Most common in viral भन्यो भने चाहिँ के भन्नुहुन्छ त? इन्टेरो केटेरो भन्नुहोस् त, इन्टेरो भाइरस। ओके ल यति तपाईँहरूले जान्नुहोस् भइहाल्छ। स्ट्रेप्टोकोकस निमोनी भन्ने एकदमै मोस्ट कमन रहेछ, त्योदेखि बाहेकको निसेरिया मेनिन्जाइटिडिस भन्नेले पनि गराउने रहेछ है एडल्टहरूमा। अनि भाइरलको कुरा गर्दाखेरि चाहिँ यो त ब्याक्टेरिया भाइरस चाहिँ कुन रहेछ अलिकति मोस्ट कमनली गराउने भन्यो भने चाहिँ तपाईँले भन्न पऱ्यो के त? इन्टेरो भाइरस। अनि अब फङ्गलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्रिप्टोकोकस भन्ने र क्यान्डिडा भन्ने हुन्छ साथीहरू, हेर्नुहोस् है फङ्गलमा चाहिँ, बुझ्नुभयो त? फङ्गलले पनि गराउन सक्ने रहेछ। फङ्गलको चाहिँ क्रिप्टोकोकस है, त्यसै गरी अर्को चाहिँ क्यान्डिडा हिस्टोप्लाज्मा भन्ने हुन्छ, यसले तपाईँको चाहिँ गराउँछ। ल यति है त, धेरै याद गर्न परेन तपाईँलाई, मैले एकदम सिम्प्लिफाइड भर्जनमा दिइरहेको छु, यति चाहिँ तपाईँले रिभिजन गर्नुपर्छ है त। ल अब क्लिनिकल फिचर्स के के देखिएला मेनिन्जाइटिसमा भन्ने हुन्छ, यसमा तपाईँले याद गर्नै पर्छ साथीहरू है त। के पर्छ भन्दाखेरि क्लासिक ट्रायड भन्ने हुन्छ। क्लासिकल ट्रायड भनेको तिनवटा कुराहरू एकदम सजिलो छ, जुन चाहिँ के हो त? ज्वरो आउने, टाउको दुख्ने, अनि तपाईँको चाहिँ नक्चल रिजिडिटी भन्छ। भनेको चाहिँ तपाईँको जुन यो नेक रिजन हुन्छ त्यो चाहिँ अलिकति तपाईँको चाहिँ के हुन्छ त? पेन भइदिने जस्तो चाहिँ हुन्छ, ठिक छ। ल भने पछाडि क्लिनिकल फिचर्समा के हुन्छ अरे? क्लासिकल ट्रायडभित्र के पर्छ साथीहरू? ल भन्नुहोस् के के पर्छ अरे भन्नु त? एउटा फिभर पर्छ, अर्को के पर्छ साथीहरू? खै त बोल्नु न। Fever, headache and neck stiffness भन्नुहोस्, अथवा तपाईँको रिजिडिटी, एउटै कुरा हो है त।
Headache.
ल अब त्यसै गरी यति मध्ये पनि तपाईँको मोस्ट कमनली चाहिँ कुन देखिन्छ त भन्नु त?
Fever.
टाउको दुख्ने, एकदम टाउको दुख्छ है साथीहरू है।
Headache.
हेडेक भनेको चाहिँ मोस्ट कमन रहेछ। ल सबैजनाले आँखा बन्द गरेर भन्नुहोस् त, क्लासिकल ट्रायडभित्र के के पर्ने रहेछ मेनिन्जाइटिसमा देखिने?
Fever, headache, neck.
Rigidity है त, स्टिफनेस अथवा रिजिडिटी। यो मध्ये पनि सबभन्दा मोस्ट कमनली के रहेछ त भन्नु त? के रहेछ त मोस्ट कमनली देखिने चाहिँ हेडेक रहेछ भन्ने कुरा बुझ्यो है। अब यो फिभर आउँदाखेरि कस्तो फिभर भन्नु त? एकदम हाई ग्रेड है त, हाई ग्रेड फिभर देखिन्छ, बुझ्नुभयो। अनि भमिटिङ कस्तो खालको हुन्छ अरे भन्नु त? अरूभन्दा तपाईँको यहाँ भमिटिङ आउँछ र यो भमिटिङ अलिक फरक खालको छ, प्रोजेक्टाइल भमिटिङ भन्छ। भन्नेको अर्थ के होला साथीहरू? ल तपाईँलाई म फर्स्ट इयरको फिजिक्समा थोरै लान चाहेँ है त। जस्तै यहाँबाट तपाईँले चाहिँ ढुङ्गा फाल्दाखेरि यसरी फाल्नुहुन्छ नि, म्याक्सिमम् तपाईँको हरिजेन्टल रेन्ज कति भयो है, यो भर्टिकली कति छ भनेर तपाईँको त्यहाँनिर हेर्नु भएको थियो कि थिएन? हो, अब मैले तपाईँले यहाँ फर्मुला भन्न खोजेको होइन, सिम्पली भन्न खोजेको प्रोजेक्टाइल भनेको यही हो क्या। यसरी तपाईँको गएको छ कि छैन?
हो, त्यसरी नै तपाईँको चाहिँ एकदम फोर्सफुल खालको तपाईँको भमिटिङ चाहिँ देखिन्छ भन्न खोजेको है, प्रोजेक्टाइल भमिटिङ भनेको है, ठिक छ। ल, अनि अर्को के देखिन्छ अरे साथीहरू भन्दाखेरि चाहिँ एकदम याद गर्नुपर्ने है, फोटोफोबिया। फोटोफोबिया भनेको के होला? फोटो खिच्नबाट डर लाग्ने हो?
राति के अरे, आँखा नदेख्ने कि घाममा आँखा नदेख्ने।
ल, भेरी गुड है त।
देखि।
फोटोफोबिया भनेको अलिकति उज्यालो खालको तपाईँको बत्ती आएको छ भने पछाडि त्यसमा चाहिँ आफूलाई हेर्नु अलिकति गाह्रो हुने, अझै इरिटेसनहरू हुने चाहिँ हुन्छ है। भने पछाडि इन्टोलरेन्स टु ब्राइट लाइट, ठिक छ। ल, अब अर्को के हुन्छ त? फोनोफोबिया। ओके, फोनोफोबिया भने पछाडि इन्टोलरेन्स टु के हुन्छ साथीहरू भन्नु त? Loud noise. ल, उज्यालो बत्ती देख्दा पनि इरिटेसन हुन्छ। अर्को तपाईँको चाहिँ एकदमै ठुलो आवाजबाट तपाईँको आइरहेछ भने पछाडि पनि आफूलाई चाहिँ गाह्रो हुन्छ भन्ने कुरा छ, ठिक छ। ल, अनि अर्को तपाईँको चाहिँ बच्चाहरूमा के देखिन सक्छ भन्दाखेरि चाहिँ फन्टेनेली भन्ने हुन्छ साथीहरू। फन्टेनेली भनेको चाहिँ जस्तै तपाईँको चाहिँ बच्चाहरूको विशेष गरी टाउकोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ फन्टेनेली भन्ने तपाईँको चाहिँ एउटा सफ्ट एउटा के भन्ने कनेक्सन हुन्छ हो, त्यो जोइन्ट हुने भनेको जस्तै तपाईँको चाहिँ ब्रेनको विभिन्न तपाईँको चाहिँ बाहिर स्कलको विभिन्न तपाईँको बोनहरू जोडिने भाग भनेको चाहिँ के हुन्छ त त्यहाँनिर, त्यो चाहिँ फन्टेनेली भन्ने हुन्छ है, डिप्रेस भाग, त्यो चाहिँ बल्ज आउट भएको हुन्छ। मैले तपाईँलाई एउटा पिक्चर देखाउँछु, त्यहीबाट बुझिहाल्छु है त। इन चाइल्ड, बच्चाहरूमा के देखिन्छ अरे भन्नु त? Bulging fontanelle,
Forceful vomit.
Forceful vomiting है त। ल, अब यहाँनिर हेर्नु त, यो तपाईँको चाहिँ हेडमा चाहिँ जस्तै यो हाम्रो तपाईँको चाहिँ टाउको भयो। अब यहाँनिर के छ भन्दाखेरि चाहिँ फन्टेनेली भन्ने चाहिँ हाम्रो एउटा सफ्ट के हुन्छ त, मेम्ब्रेनस ग्याप हुन्छ। बच्चाहरूमा चाहिँ देख्नुभयो त, यहाँनिर के छ त, ग्याप छ कि छैन? सबै तपाईँको चाहिँ जोडिसकेको हुँदैन स्कलको भागहरू है। जस्तै हाम्रो तपाईँको स्कलभित्र पनि के छ त, टेम्पोरल, फ्रन्टल भन्ने छ कि छैन त, अक्सिपिटल भन्ने हो। त्यस्तै तपाईँको चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ यस्तो हामीले चाहिँ देख्छौँ, ठिक छ। सफ्ट मेम्ब्रेनस ग्याप भन्ने चाहिँ यो चाहिँ तपाईँको फन्टेनेली भन्ने भयो। अब यही के छ त, एकदमै बल्जिङ जस्तो देखियो कि देखिएन यहाँ भन्नु त है? देखियो भने पछाडि यही के हो त, बल्जिङ अफ फन्टेनेली भन्ने केमा देखिने रहेछ भन्नु त? केमा देखिन्छ? मेनिन्जाइटिसकोमा, विशेष गरी बच्चाहरूमा देखिन्छ। यो हुनु राम्रो हो कि होइन त साथीहरू भन्नु त? होइन। किन होइन भन्दाखेरि चाहिँ यो बल्ज आउट हुनुको मतलब त भित्रबाट केही प्रेसर लागिरहेछ होला अनि बाहिर निस्क्यो नि त, हो। त्यसरी नै के हुने भयो त भन्दाखेरि चाहिँ यसको कारण चाहिँ एउटा चाहिँ मेनिन्जाइटिस हुनसक्छ। किन भयो भन्दाखेरि इन्ट्राक्रेनियल प्रेसर बढ्छ भनेर हामीले भनिसकेका छौँ, हो। इन्ट्राक्रेनियल प्रेसर बढेको कारणले पनि हुनसक्ला, अथवा चाहिँ अर्को के छ भनेको तपाईँको चाहिँ यसमा अर्को चाहिँ हाइड्रोसिफालस है, यहाँ पानी जम्मा भएको कारणले गर्दा पनि हुनसक्छ। ल, अहिलेको लागि तपाईँहरूले बुझ्नुपर्ने के रहेछ त, फन्टेनेली भन्ने एउटा तपाईँको चाहिँ सफ्ट मेम्ब्रेन रहेछ, जसले चाहिँ के छ त स्कलको विभिन्न तपाईँको चाहिँ बोनहरूलाई चाहिँ जोड्ने काम गर्छ। यो बाहिरपट्टि बल्ज आउट हुनु भनेको चाहिँ के रहेछ, एउटा मेनिन्जाइटिसमा देखिने फिचर रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्न पर्यो है त। ल, एकैछिन है त, म वाइफाई कनेक्ट गरिहालेँ, यता डाटा सकिन लागेको छ। कर्निक साइन अनि अर्को चाहिँ ब्रुजिन्स्की साइन। ल, सबैले भन्नु त, प्रोनाउन्स गर्नु एकचोटि, कर्निक साइन भनेर भन्नु त।
कर्निक साइन।
अनि अर्को चाहिँ ब्रुजिन्स्की साइन है त। अब यो चाहिँ तपाईँको प्रश्न सोध्छ तपाईँलाई यहाँबाट, के सोध्छ भन्दाखेरि चाहिँ Kernig sign and Brudzinski sign are के हुन्छ तपाईँको पोजिटिभ इन भन्छ। मतलब यो दुईटा साइन केमा पोजिटिभ हुने रहेछ भन्नु त, इन मेनिन्जाइटिस। ल, मैले यत्रो ठुलो अक्षरमा लेखिदिएको छु, यो प्रश्न तपाईँको इक्जाममा आउँछ, त्यति बेला तपाईँले बिगार्नु भएन है, बुझ्नुभयो त। यो कर्निक साइन त्यसपछि ब्रुजिन्स्की साइन भन्ने जुन छ यो चाहिँ के रहेछ त तपाईँको चाहिँ धेरै सोधिराखेको र सोध्न सक्ने सम्भावित पनि हो है त। ल, अब म तपाईँलाई एउटा सानो यहाँनिर चाहिँ कुराकानी के भन्छु भन्दाखेरि यो कर्निक साइन र ब्रुजिन्स्की साइन भनेको चाहिँ के हो भन्ने लागिरहेछ भने पछाडि चाहिँ यहाँनिर हेर्नुहोस् है त। ल, ओके, यहाँनिर हेर्नु त, कर्निक साइन भनेको चाहिँ केबाट तपाईँको चाहिँ नि आउँछ भनेर याद गर्ने साथीहरू, केबाट के आउँछ अरे साथीहरू भन्नु त, KNEE नी आउँछ। भने पछाडि यो नीलाई तपाईँले के गर्नुहुन्छ, पहिला चाहिँ यसरी 90 डिग्रीमा चाहिँ के गर्ने भन्नु त, 90 डिग्रीमा फ्लेक्स गर्ने हो। अब त्यस पछाडि के गर्नुहुन्छ त भन्दाखेरि बिस्तारै बिस्तारै तपाईँले यतापट्टि के गर्ने त, अब एक्सटेन्ड गर्दै लाने। अब यो गर्दाखेरि के हुन्छ त भन्नु त, उसलाई के हुने भयो, पेन हुन्छ अथवा तपाईँको चाहिँ इरिटेसन जस्तो भइदिन्छ। बुझ्नुभयो त? हो, त्यसलाई हामी के भन्छौँ त, कर्निक साइन भन्छौँ है। नीलाई के गर्ने, 90 डिग्रीमा लगेर फर्दर एक्सटेन्सन गर्ने अनि पेन हुने, त्यो कर्निक साइन भयो। अनि अर्को ब्रुजिन्स्की साइन भनेको चाहिँ के रहेछ साथीहरू भन्नु त, यो भनेको यसरी तपाईँले टाउको माथि उठाउँदाखेरि यो तपाईँको जुन खुट्टा छ त्यो खुट्टा आफै के हुन्छ, यसरी फ्लेक्स भइदिन्छ भने यसलाई हामी के भन्छौँ त भन्दाखेरि ब्रुजिन्स्की साइन भनेर भन्छौँ है त। ल, अब एउटा सानो तपाईँलाई मैले यहाँनिर भिडियो जस्तो चाहिँ देखाउँछु यसको चाहिँ है त। यो देखाएपछि त सायद तपाईँहरूलाई चाहिँ बिर्सिनुहुन्न होला जस्तो लाग्छ मलाई। त्यसरी पेसेन्टलाई तपाईँको चाहिँ सुपाइन पोजिसनमा चाहिँ सुताएको छ है त। अब यसरी तपाईँको चाहिँ नीलाई हामीले के गर्यौँ त, 90 डिग्रीमा लग्यौँ। त्यस पछाडि अब फर्दर एक्सटेन्सन गर्दाखेरि यसरी पेन हुन्छ भने पछाडि यो तपाईँको कुन साइन पोजिटिभ भयो भन्नु त, कुन साइन पोजिटिभ भयो? कर्निक साइन है त।
Kernig sign.
केबाटै आइरहेछ नी है त, यो भयो। अब यस पछाडि अर्को हामी के गर्छौँ त, ब्रुजिन्स्की साइन भन्ने पनि हुन्छ। ल, कर्निक साइन भन्ने के छ हेर्नु त, यसरी तपाईँको 90 डिग्रीमा लगेर फर्दर अझ एक्सटेन्ड गर्दाखेरि चाहिँ के हुन्छ त, पेन हुन्छ भन्ने कुरा चाहिँ भयो, ठिक छ। ल, अब अर्को हामी हेर्छौँ के त, ब्रुजिन्स्की साइन भन्ने। ओके, ब्रुजिन्स्की साइन भन्ने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ टाउको उठाउने है त, नझुकिने। कर्निक साइन केबाट नि, ब्रुजिन्स्की साइन चाहिँ टाउको उठाउने है। अब टाउको उठाउँदाखेरि अब यो मान्छेको नर्मली त उठ्दैन नि त्यो खुट्टा, हेर्नु त उठाएछ त छैन, तर मेनिन्जाइटिस भएकोमा कस्तो हुन्छ त्यो पनि म देखाउँदैछु, ल हेर्नुहोस् है त। अहिले नर्मली के छ, नर्मल मान्छेको भयो यो, तर अब पोजिटिभ भएकोले हेर्नु ल, खुट्टा उठ्यो उठेन, उठ्यो, यो के भयो भन्नु त, खुट्टा उठ्नु भने के भयो, ब्रुजिन्स्की साइन पोजिटिभ भयो।
साइन।
ल, यति गरिसकेपछि अब तपाईँले अलिअलि बुझ्नुभयो कि भएन भन्नु साथीहरू, बुझ्यो?
यो सर।
ल, बुझियो। अब यो तपाईँको चाहिँ त्यहाँनिर चाहिँ कसो हो के हो भनेर धेरै सोध्दैन इक्जाममा त। इक्जाममा सोध्ने भनेको के हो तपाईँलाई भन्दाखेरि के सोध्छ, यो केमा पोजिटिभ हुन्छ भनेर सोध्छ। त्यति बेला चाहिँ फ्याट भन्नु पऱ्यो, मेनिन्जाइटिसमा चाहिँ पोजिटिभ हुन्छ। मेनिन्जाइटिसको दुई चारवटा कुरा तपाईँले यहाँनिर बिर्सिनै हुँदैन। एउटा त के छ भन्दाखेरि चाहिँ यो भनेको मेनिन्जेसको इन्फ्लामेसन अथवा इन्फेक्सन भइसके पछाडिको रिजल्ट हो। अर्को चाहिँ के छ, क्लासिक टाइपभित्र फिभर, हेडेक र नेक स्टिफनेस हुन्छ, प्रोजेक्टाइल भमिटिङ हुन्छ, यो फोबिया सोबिया नभने पनि भयो। बच्चामा बल्जिङ फन्टेनाली भन्ने यसो याद गर्ने। अनि कर्निक साइन, ब्रुजिन्स्की साइन भन्ने यो क्लिनिकल फिचर्स एकदमै के छ त, भिभिआई छ साथीहरू है। ल, यसमा तपाईँको चाहिँ भनिदिएँ मैले तपाईँहरूलाई यति चाहिँ। अब अर्को इन्भेस्टिगेसनको विषयमा पनि तपाईँले एकदमै धेरै प्रश्न सोध्छ। त्यो प्रश्न के होला यसो गेस गर्न सक्नुहुन्छ, के सोध्छ होला भन्नु त? इन्भेस्टिगेसनबाट एकदमै धेरै सोधिएको प्रश्नमा के पर्छ साथीहरू भन्दाखेरि चाहिँ सबैभन्दा के छ त गोल्ड स्ट्यान्डर्ड अथवा चाहिँ बेस्ट इन्भेस्टिगेसन चाहिँ के पर्छ भन्छ साथीहरू, के होला?
सिटी स्क्यान नै हो सर।
सिटी स्क्यान होइन, यसको चाहिँ अलिकति फरक छ साथीहरू। के होला, अरूले ट्राई गर्नु त इन्भेस्टिगेसनमा। ल आइसक्यो एन्सर, भन्नु त फेरि।
CSF examination.
Very good है त। ल यही नै हो सबैभन्दा बेस्ट चाहिँ हामीले के भन्छौँ अहिले भन्दाखेरि चाहिँ लम्बर पङ्क्चर गर्ने है। के भन्नु त, लम्बर पङ्क्चर गरेर हामीले के गर्छौँ त सिएसएफ एनालाइसिस अथवा चाहिँ इक्जामिनेसन जे भने पनि भयो, यो चाहिँ गर्छौँ हामीले। अब यसमा के के हेर्ने त भन्दाखेरि चाहिँ अब ग्लुकोज, प्रोटिन, सेलहरू, ग्राम स्टेनिङहरू सबै हामीले चाहिँ गर्छौँ। अब तपाईँले यहाँनिर थोरै जान्नुपर्छ साथीहरू, त्यो कुरा के हो भन्दाखेरि चाहिँ कहाँ गर्ने भन्ने पनि इम्पोर्टेन्ट छ है त, सिएसएफ इक्जामिनेसन अथवा एनालाइसिस है। अब एडल्टमा कहाँबाट तपाईँको यो लम्बर पङ्क्चर गर्ने, चाइल्डमा कहाँबाट गर्ने भन्ने पनि सोध्न सक्छ। एडल्टमा चाहिँ L3 L4बाट गर्ने, बच्चाको चाहिँ L4 L5बाट चाहिँ गर्ने। बुझ्नुभयो त? बुझ्नुभयो? यो भनेको चाहिँ हामी पछाडिको चाहिँ सर्भाइकल, थोरासिक, लम्बर, स्याक्रल, कोकेजियल भन्ने भर्टिब्रा छ कि छैन? हाम्रो भर्टिब्रीको सङ्ख्या कतिवटा साथीहरू भन्नु त?
भर्टिब्री कतिवटा छ थाहा छ? भर्टिब्री 33।
33।
सबैले भन्नुहोस् त, भर्टिब्री कतिवटा छ अरे?
3।
भर्टिब्री 33वटा छ। भने पछाडि सर्भाइकल, थोरासिक, लम्बर, स्याक्रल, कोकिजियल गरेर हुन्छ। म तपाईँलाई अब के गर्छु त भन्दाखेरि चाहिँ सरर भर्टिब्री पनि देखाइदिन्छु है त। भर्टिब्री कतिवटा छ अरे साथीहरू, सबैले भन्नुहोस् त माइक अन गरेर।
33 sir.
भर्टिब्री 33वटा छ। ल हेर्नुहोस्, हो यो तपाईँले हेरिराख्नु भएको के हो त? यही हो भर्टिब्री भन्ने। सबैभन्दा माथि तपाईँले के देख्नुहुन्छ अरे साथीहरू भन्नुहोस् त? के हो यो माथिपट्टि देखेको हड्डी? यो भनेको के हो त? सर्भाइकल हो है। सर्भाइकल कतिसम्म जान्छ भन्दाखेरि चाहिँ गुटुङ टुङ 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 गयो हेर्नुहोस् 7। भने पछाडि चाहिँ सर्भाइकल कतिवटा भनेर साथीहरू भन्नुहोस् त? यो लेख्नु ल यसो साइडमा सर्भाइकल भनेर लेख्नु, CERVICAL। पहिला त माथि लेख्ने VERTEBRA भर्टिब्री 33 भनेर लेख्ने, त्यो भित्रको सर्भाइकल लेख्ने 7वटा, त्यस पछाडि थोरासिक हो, त्यसबाट अर्को के हुन्छ त? लम्बर, त्यस पछाडि अर्को स्याक्रल, त्यस पछाडि अर्को कोकिजियल अथवा कोकिक्स भनेर भन्छ है। ल हेर्नुहोस्, भने पछाडि चाहिँ हामीले सर्भाइकल 7वटा देख्यौँ। अब त्यसपछि तपाईँको चाहिँ थोरासिक हो कि होइन त? ल थोरासिक कतिवटा हुन्छ साथीहरू भन्नु त? सर्भाइकल 7वटा भयो, थोरासिक 12वटा हुन्छ।
12।
गनौँ है, गनौँ, 1 2 3 4 गुटुङ टुङ गर्दै 10 11 12। अब यहाँनिर T12 पछाडि T13 आउँदैन हेर्नुहोस्, L1 आयो। भने पछाडि अब हामीले के भन्न सक्यौँ त? सर्भाइकल 7वटा, थोरासिक 12वटा छ हेर्नुहोस् है। लम्बर कतिवटा होला भन्नु त? 5, यो पनि 5 नै होला हो। ल हेर्नुहोस् है त, 1 2 3 4 5 हो, लम्बर तपाईँको 5 छ। अब अर्को तपाईँको चाहिँ फ्युज्ड बोन हो खासमा हेर्नु है। फ्युज भनेको चाहिँ जोडिएको छ तर भित्रभित्र सेगमेन्ट जस्तो देखिएको छ, त्यही भएर यसलाई पनि गन्छ है। यसलाई पनि तपाईँको गनेर चाहिँ भनिन्छ 1 2 3 4 5 भनेर यसरी गन्ने हो हो। ल अब अर्को कोकिजियल भन्ने अथवा कोकिस भन्ने यहाँ तलपट्टि छ हेर्नु, टुप्प गयो, टेल बोन भन्ने यही हो। हेर्नु त है, म जुम गरेर तपाईँलाई गनेरै देखाइदिन्छु यो जम्मा कतिवटा हुन्छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस्। ओके अब मिल्यो। ल हेर्नु है त, गर्नु एउटा दुईवटा तिनवटा चारवटा रहेछ। भने पछाडि साथीहरू ल 7 12 5 5 4 भन्ने आजको हाम्रो फर्मुला रहेछ। ल सबैले जोडले भन्नुहोस्, 7 12 5 5 4 भन्नु सबैजनाले के भन्ने त? 7 12 5 5 4।
Sir.
ल अब यो राति सुत्दा खाँदा हिँड्दा सबैले भन्ने के हो त? 7 12 5 5 4। सजिलो छ है। 5 5 भन्ने तपाईँको सिमिलर रहेछ यहाँनिर, बिचको तपाईँको थोरासिक 12 छ, पछि तपाईँलाई धेरै चाहिन्छ यो है। अब हामीले लम्बर पङ्क्चर गर्ने भनेको चाहिँ यो लम्बर भन्नेबाट चाहिँ गर्न लागेका रहेछौँ साथीहरू। कताबाट गर्न लागेका रहेछौँ भन्दाखेरि हेर्नुहोस् है त, ल हामीले के भन्यौँ त भन्दाखेरि लम्बर तपाईँको चाहिँ कति भनेको छौँ एडल्टको लागि L3 L4 भनेको छौँ। भने पछाडि L3 L4 यो बिच तपाईँको भाग जुन छ यहाँबाट चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने भयो हो। ल यो चाहिँ कसको लागि त भन्दाखेरि एडल्टको लागि। बच्चाको लागि चाहिँ L4 L5 भनेको यहाँ बिचबाट L4 L5 को बिचबाट गर्नु भनेको हो क्या यो चाहिँ तपाईँको चाहिँ, बुझ्नु हो त। लम्बर पङ्क्चर गर्दाखेरि तपाईँको चाहिँ हामीले के गर्ने अरे त भन्नु त, लम्बर पङ्क्चर गर्दाखेरि यहाँबाट गर्ने, ठिक छ। ल भर्टिब्री जम्मा 33 छ, यो सबै गर्नुहोस् त, यसलाई एड गर्नुहोस् त कति हुन्छ? 33 हुन्छ है त। भनेपछि यहाँसम्म हाम्रो कुराकानी क्लियर छ कि छैन साथीहरू भन्नु त? यो भर्टिब्री पालामा यो लेख्न भ्याउनु भयो
Sir.
कि छैन साथीहरू? ल यसलाई लेखिहाल्नु त। Vertebrae 33, cervical thoracic lumbar sacral coccygeal 7 12 5 5 4। ल सबैले भन्ने 7 12 5 5 4, vertebrae 33, cervical thoracic lumbar sacral coccygeal, यति भन्ने है, यसमा झुकिन भएन। अर्को स्पाइनल नर्भ भन्छ, यसमा पनि नाम सेम छ, cervical thoracic lumbar sacral coccygeal नै भन्छ, तर स्पाइनल नर्भ भनेको चाहिँ 31 पेयरमा हुन्छ साथीहरू, बुझ्नुभयो त? पेयरमा हुन्छ, जोडीमा छ। अहिले यसको म तपाईँलाई भनेर कन्फ्युजिङ बनाउन चाहिनँ, यति याद गर्ने। स्पाइनल नर्भ भनेको 31 पेयरमा हुन्छ, भर्टिब्री भनेको 33 हुन्छ। भोलिको क्लासमा म यो सोध्छु है सबैजनाले, ल तपाईँले याद गर्नु पऱ्यो।
31 पेयरमा हुन्छ हाम्रो स्पाइनल नर्भ भने भर्टिब्री 33। यो कुरा याद गर्ने अनि यो भित्रको याद गर्ने, ठिक छ। ल, यति भयो कुराकानी हाम्रो है त। ल, लम्बर पङ्क्चर गर्ने भन्ने पनि हामीले हेरिसक्यौँ। अनि अर्को कुरा अब तपाईँको ट्रिटमेन्टमा जानु पर्यो। अब ट्रिटमेन्टको लागि त के हुन्छ जेनेरली भनेको अब तपाईँको आइभी फ्लुइड दिने, पेन भइरहेछ भने एनाल्जेसिक दिने, ज्वरो आएको छ भने एन्टिबायोटिक दिने। अनि तपाईँको चाहिँ अब पेसेन्टलाई चाहिँ अलिकति हामीले ठाउँ चेन्ज गरिराख्नुपर्ने हुन्छ। एउटै ठाउँमा लामो समयसम्म बस्यो भने चाहिँ बेड सोर भन्ने हुन्छ साथीहरू। के हुन्छ भन्नु त? बेड सोर भन्नको मतलब तपाईँको स्पेसली हाम्रो ब्याक रिजनमा, बडीको ब्याक रिजनमा के हुन्छ, एकदमै धेरै प्रेसर लागिसके पछाडि चाहिँ अब त्यहाँ ब्लड सर्कुलेसनहरू पनि राम्रो हुन पाउँदैन, अनि त्यहाँनिर पछि चाहिँ वुन्डहरू भइदिने हुन्छ। त्यो के हो त? बेड सोर भनेको त्यही नै हो है। त्यही भएर अलिकति बेड रिडन पेसेन्ट भनेर भन्छ। बेड रिडन पेसेन्ट भनेको चाहिँ लामो समयसम्म एकै ठाउँमा तपाईँको चाहिँ राखिरहेको पेसेन्टहरूमा के हुनसक्छ भन्दाखेरि चाहिँ के हुन्छ त? बेड सोर हुनसक्छ हो। ल, त्यस कारणले चाहिँ हामीले चाहिँ बेड सोर हुन नदिन के गर्ने भन्दाखेरि चाहिँ बेला बेला पेसेन्टको हामीले के गर्ने त? पोजिसन चेन्ज गर्ने, घरि तपाईँको यता फर्किने, घरि उता फर्किने, एकछिन तपाईँको बस्ने हो, त्यस्तो चाहिँ गर्न पर्यो। ल, अब तपाईँको ट्रिटमेन्टको कुरा गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्नु त? ट्रिटमेन्टको कुरामा तपाईँको इन्फ्लामेसन जुन भएको छ यो हटाउन, रिड्युस इन्फ्लामेसन, इन्फ्लामेसनलाई रिड्युस गर्नको लागि हामीले के दिन्छौँ त? आइभी डेक्सामेथासोन दिन्छौँ है। ल, त्यो छ। त्यसै गरी एन्टिबायोटिक्स हामीले कसरी गर्ने भन्दाखेरि अघि हामीले के गरेका थियौँ भन्नु त? यहाँनिर सिएसएफ एक्जामिनेसन गरेको थियौँ। अब यसकोबाट आएको तपाईँको रिजल्ट जुन छ यसमा त हामीले के पनि गर्छौँ भन्दाखेरि चाहिँ के गर्छौँ साथीहरू भन्नु त? कल्चर एन्ड सेन्सिटिभिटी पनि हुन्छ नि त यसमा त, कुन ब्याक्टेरिया इन्भल्भ छ अनि त्यसको लागि कुन इफेक्टिभ हुन्छ एन्टिबायोटिक्स भनेर हामीले हेर्छौँ। त्यही भएर एन्टिबायोटिक्स कसरी सेलेक्ट गर्नेहरू भन्नु त? एन्टिबायोटिक सेलेक्सन एकोर्डिङ टु के भन्ने? According to culture and sensitivity of CSF, cerebrospinal fluid. Okay, ल त्यसै गरी साथीहरू यो निसेरिया मेनिन्जाइटिस भन्ने जुन अगाडि हामीले ब्याक्टेरिया हेऱ्यौँ यसको लागि चाहिँ के हुने रहेछ त भन्नु त? बेस्ट एन्टिबायोटिक चाहिँ फर निसेरिया मेनिन्जाइटिस यसको लागि हामीले दिन्छौँ के त? बेन्जाइल पेनिसिलिन। बुझ्नुभयो? बेन्जाइल पेनिसिलिन दिने 3 लाख युनिट। के भन्नु त? 3 लाख unit per KG per 24 घन्टामा। ओके, ल यो कुरा भयो। अनि अर्को साथीहरू यो ट्युबरकुलर मेनिन्जाइटिस भन्ने पनि हुन्छ, यो पनि ध्यान दिने है। त्यति बेला के गर्ने भन्दा एन्टी ट्युबरकुलर थेरापी दिने, त्यति हो है। ल यो पनि लेखिहालौँ, ट्युबरकुलर मेनिन्जाइटिस भन्ने पनि हुन्छ हो। अब त्यति बेला हामीले के दिने त? एटिटी मतलब एन्टी ट्युबरकुलर थेरापी है त, एन्टी ट्युबरकुलर थेरापी दिने हो। अब फङ्गल पनि हुनसक्छ, हामीले भनिसक्यौँ, क्यान्डिडाको कुरा गरिसक्यौँ हो। अर्को तपाईँको चाहिँ क्रिप्टोकोकस भन्ने पनि हामीले हेऱ्यौँ। भनेपछि यो फङ्गलमा चाहिँ के हुने रहेछ त? हामीले के दिन्छौँ त? एम्फोटेरिसिन बी भन्ने चाहिँ हामीले चाहिँ दिन्छौँ, ठिक छ। ल अब तपाईँलाई चाहिँ प्रश्न के आइदियो भन्दाखेरि चाहिँ अनेक हामीले कुरा त गऱ्यौँ, तर प्रश्न के आउँछ? Drug of choice in meningitis. त्यति बेला तपाईँले के भन्यो त ड्याममा लगाएर भन्दाखेरि चाहिँ पेनिसिलिन ग्रुपको औषधि, पेनिसिलिन ग्रुप भनेर चाहिँ भन्न पर्यो, ठिक छ। यो चाहिँ तपाईँले याद गर्ने। ल ओके, अब यसको कम्प्लिकेसन के हुन सक्ला साथीहरू भन्नु त? अघिसम्म त मेनिन्जेसको मात्रै इन्फ्लामेसन भएको थियो, त्यसको मात्रै इन्फेक्सन भएको थियो। अब चाहिँ इन्सेफलाइटिस पनि हुनसक्छ। इन्सेफलाइटिस भनेको चाहिँ फेरि के हो त साथीहरू भन्दाखेरि ब्रेन पेरेन्काइमाको अब इन्फ्लामेसन हुन लाग्यो भने पछाडि हामी के भन्छौँ त त्यसलाई चाहिँ इन्सेफलाइटिस भनेर चाहिँ भन्छौँ है। ल ओके, इन्सेफलाइटिस। त्यसबाट अर्को चाहिँ ब्रेन एब्सेस पनि हुन सक्छ। ठिक छ, यहाँसम्म हामीले हेऱ्यौँ। ल साथीहरू, यो डेक्सामेथासोन भनेको के हो यो भन्नु त मलाई? साथीहरू, स्टेरोइड हो है यो, के हो भन्नु त?
स्टेप।
मेरो आवाज त सुनिराख्नु भएको छ है साथीहरू? तपाईँहरू अलिकति त्यति इन्टरेक्टिभ हुनुहुन्न रहेछ, बोल्नुपर्छ साथीहरू, च्याटमा लेखिराख्नु भएको छ, बोल्नुहोस् न।
हजुर सर।
ठिक छ, खेमजी सुनिराख्नु भएको छ?
सर सुनिरहेको सर।
हजुर, कुन ठाउँबाट हुनुहुन्छ?
महेन्द्रनगर।
महेन्द्रनगरबाट हुनुहुन्छ है त। ल ठिक छ, क्लास कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो सर, बुझिरहेको छ मजाले।
ल बुझिराख्नु भएको छ है। कतै बिचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब अनलाइन क्लास हेर्नुहोस्, तपाईँहरू आफ्नो अब कसरी बसिराख्नु भएको छ, पढिराख्नु भएको छ कि छैन, लेखिराख्नु भएको छ कि छैन, त्यो पनि हामीलाई थाहा हुँदैन। अनि अझ तपाईँहरूले चाहिँ केही पनि बोलिदिनु भएन भने पछाडि चाहिँ टु वे कम्युनिकेसन मेन्टेन भएन भने हामीलाई पनि तपाईँको गाह्रो हुन्छ। अब हामीले डेलिभर गरेको कुरा तपाईँले बुझिराख्नु भएको छ कि छैन भन्ने हुन्छ प्रश्न। त्यो भएर चाहिँ तपाईँले एकदम नलजाइकन बिचमा चाहिँ बोल्ने क्या, जति बोल्नुभयो त्यति तपाईँको चाहिँ इन्भाइरोमेन्ट राम्रो हुन्छ। अनि हामीले पनि तपाईँले एक शब्द बोल्नु भने अझै हामीले चाहिँ अर्को कुरा एड गर्छौँ, अनि त्यो हुँदाखेरि क्लास पनि अलिक बोरिङ हुँदैन है त। नभएदेखि त हामीले त कति भन्ने त भने भने हुन्छ, अनि कोर्समा मात्रै सिधा गइन्छ। यसो बेला बेला रमाइलो पनि हुन्छ तपाईँले बोल्नुभयो भने। बोल्नको लागि चाहिँ अरूतिर तपाईँको हेर्नुभयो होला अनलाइन क्लासमा प्रायः के हुन्छ, माइक अन गर्न पनि मिल्दैन, च्याटमै कुरा गर्ने हो। तर हाम्रो चाहिँ के छ त, नोइज आएको छ भने अफ गर्ने हो, होइन भनेदेखि मजाले बोल्ने हो भनेर अन नै हुन्छ। त्यही भएर यसको फाइदा चाहिँ लिन पऱ्यो तपाईँहरूले है त, अन चाहिँ गरेर मजाले कुराकानी गर्ने। ठिक छ, ओके। ल प्रतीक्षाजी हुनुहुन्छ यहाँनिर?
हजुर सर।
हजुर, कुन ठाउँबाट हुनुहुन्छ?
झापाबाट।
झापाबाट हुनुहुन्छ है त। झापा कुन ठाउँबाट हुनुहुन्छ?
दमक।
दमकबाट हुनुहुन्छ। लाइफ लाइनबाट पढ्नु भएको तपाईँले?
हजुर।
ओके, ल ठिक छ, मजाले पढ्नु होला। अस्मिताजी हस्पिटलमा हुनुहुँदो रहेछ, ओके फाइन, सरी। ल एकदम राम्रो छ, ओल्ड क्लासको स्टुडेन्टहरू अहिले रिभिजनको लागि भन्नुभएको छ। ए ओके फाइन, ल ठिक छ है त। ल मजाले पढ्नु होला साथीहरू। त्यस्तो बिचमा कुनै समस्या भयो भने चाहिँ हामीलाई अलिकति होइन हुन्छ कसैलाई तपाईँको अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ म सुनिरहेको छु त अब कति बोल्नु भन्ने अप्ठ्यारो पनि लाग्न सक्छ, त्यो आफ्नो आफ्नो स्वभाव हुन्छ। अब बोल्नु कि बोल्नु भनेर हामीले धेरै फोर्स त गर्न मिल्दैन, तर पनि अलिकति इन्टरेक्टिभ हुनुभयो भने पछाडि चाहिँ यसो अलिकति कुराकानी गर्दै पढ्न चाहिँ रमाइलो हुन्छ है त। ल हामीले चाहिँ नर्भस सिस्टम डिसअर्डरबाट चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हेरिसक्यौँ है त। मेनिन्जाइटिस तपाईँले एकदमै धेरै सोध्छ, सोध्ने कुराहरू है। अनि अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ स्ट्रोकको कुरा पनि हामीले हेऱ्यौँ। अर्को जिसिएसबाट पनि धेरै सोध्छ है। ल त्यो कुरा चाहिँ छन् साथीहरू। अर्को तपाईँको चाहिँ कोमा भनेको के हो त?
सर,
हजुर भन्नु त।
त्यो रिकर्डेड भिडियोहरू आउन्न?
ए रेकर्डिङ भिडियोजहरू त मजाले आउँछ। हजुरको के छ भन्दाखेरि चाहिँ दिलसाजी बोलिराख्नु भएको छ है।
हजुर।
हजुर कुन ठाउँबाट हुनुहुन्छ अहिले?
हजुर, म विराटनगर छु अहिले।
ए ओके, हजुरको स्कलरसिपवाला हुनुहुन्छ नि त हजुर?
हजुर।
ओके ल ठिक छ। यस्तो छ, हजुरको रेकर्डिङ भिडियोजहरू सबै आउँछ, नोट्सहरू पनि आउँछ। अहिले अलिकति हाम्रो डेमो क्लासेसहरू चलिरहेछ नि त, त्यही भएर तपाईँको चाहिँ अफिसियल्ली क्लास स्टार्ट भए पनि एक तरिकाले त्यो पेसमा हामी गइसकेको छौँ, अलिक बिस्तारै नै गइरहेछौँ, तपाईँलाई पनि थाहा छँदैछ। यसको रेकर्डेड भिडियो हाम्रो स्पेसिफिक च्यानल बनाएको छौँ, त्यसमा मजाले आउँछ। तपाईँको छुट्यो भने त्यसमा कभर गर्न मिल्छ, अनि नोट्सहरू पनि आउँछ, सबै त्यो एउटा म्यानेजमेन्ट तपाईँको भइहाल्छ। अहिले चाहिँ त्यहाँ लिङ्क आएको छैन होला, एउटा हाम्रो छुट्टै तपाईँको ग्रुप बनाएर ग्रुप डिस्कसनहरू सबै तपाईँहरूलाई एभाइलेबल हुन्छ। अहिलेको लागि चाहिँ हामीले जे जे गरिरहेछौँ त्यसलाई चाहिँ यसो अलिकति रिभिजनहरू चाहिँ गर्दै गर्नु होला है त। ल ओके ओके हस्, thank you.
हस्, हुन्छ।
अब चाहिँ हामी फर्दर हेर्दैछौँ कता त भन्दाखेरि कमामा है त। कमा भन्ने, ल कमा भनेको के हो साथीहरू भन्नुहोस् त? ल एक अचेत अवस्था अथवा तपाईँको चाहिँ के छ त होसमा नहुने भन्ने कुरा हामीले जेनरली बुझेको हुन्छौँ होइन त।
अचेत अवस्था। अर्ध अचेत।
ल अब कमा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा यस्तो स्टेटमा गइसकेको छ जसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले बोलाउनुहोस् भर्बल्ली हो, के हुन्छ त उठ्दैन।
अर्को तपाईँको चाहिँ कुनै पेनफुल स्टिमुलस दिनुहोस्, त्यसपछि पनि के हुन्छ? उठ्दैन है। एक
हमर तऽ लागि जाय नम्बर नहि हेतै की? Wifi password.
ल ओके, ल अब आवाज आइरह्यो होला है त। ओके, एउटा सानो कल थियो। ल कोमा भनेको के बुझ्नु भएको छ अरे साथीहरू भन्नुहोस् त। कोमा भनेको चाहिँ एउटा यस्तो स्टेट हो जसमा चाहिँ पेसेन्टले चाहिँ तपाईँले भर्बल्ली अथवा तपाईँको चाहिँ कुनै पेनफुल स्टिमुलस दिँदा पनि के हुन्छ त, ऊ चाहिँ त्यो होसमा तपाईँको चाहिँ देखिँदैन। भन्नको मतलब चाहिँ कोमा भनेर थोरै लेखौँ है त। कोमा एउटा यस्तो स्टेट हो, state from which patient can not. दिलसादजी हजुरले क्लास हिजोबाटै लिइराख्नु भएको छ? हेलो, मेरो आवाज आइरहेको छ कि छैन भन्नु त?
आइरहेको सर।
आइरहेको छ सर।
ओके, दिलसादजीले हिजोबाटै क्लास लिइराख्नु भएको हो? ल ओके, ठिक छ। अगाडिबाटै तपाईँको चाहिँ स्टार्टिङबाटै क्लासहरू लिने, त्यसरी छुटाउने चाहिँ नगर्नु होला है त। छुटिहाल्योमा रेकर्डिङ हेर्ने हो, तर लाइभमा आएर बोल्नु भयो भने चाहिँ अझ इफेक्टिभ हुन्छ त्यो चाहिँ जस्तो लाग्छ मलाई। तर अब कसैको हस्पिटल होला, ड्युटी होला है, समस्या छ। ल टाइमलाई चाहिँ म्यानेज गर्नुपर्छ साथीहरू है त। ल अब कोमा भन्ने जुन छ तपाईँको, यो भनेको एउटा यस्तो स्टेट रहेछ जसमा तपाईँले चाहिँ बोलाउनु भयो उठेन। अब एउटा पेनको स्टिमुलस दिइसके पछाडि पनि ऊ चाहिँ एराउज भएन अथवा तपाईँको चाहिँ एक्टिभ भएन भन्न खोजेको यो। ओके, अब कारणहरू के के हुनसक्छ र यसो सम्झेर भन्नुहोस् त। जस्तै तपाईँको चाहिँ एउटा मान्छे चाहिँ एक हप्तासम्म तपाईँ केही खाएको छैन अरे, ल हेर्नुहोस् हो, त्यति बेला के हुन्छ, कुन स्टेटमा जान्छ ऊ भन्नु त?
कोमा।
भन्नको मतलब त्यो चाहिँ के हो त, एकदम लामो समयसम्म नखाइसके पछाडि चाहिँ ब्लडमा ग्लुकोजको मात्रा कम हुन्छ, त्यो स्टेटलाई हामीले के भन्छौँ त?
ग्लाइसेमिया।
हाइपोग्लाइसेमिया भन्छौँ साथीहरू है त। तपाईँले एउटा कुरा भन्न चाहेँ मैले, जस्तै रगतमा हाम्रो ग्लुकोज हुन्छ हो, यो ग्लुकोजलाई पहिला युटिलाइज गर्छ, त्यस पछाडि ग्लुकोज सकिँदै गइसके पछाडि के हुन्छ, हाम्रो लिभरमा स्टोर भएको ग्लाइकोजेन जुन छ, के छ भन्नु त, ग्लाइकोजेन जुन छ, यो ग्लाइकोजेनलाई अब हामीले के गर्न थाल्छ, हाम्रो बडीले के गर्न थाल्छ त, यसलाई युटिलाइज गर्न थाल्छ ग्लाइकोजेनलाई। अब ग्लाइकोजेन युटिलाइज गरिसकेपछि अब के हुन्छ त, यो भन्नुहोस् त, नन कार्बोहाइड्रेट कम्पाउन्डहरू जस्तो तपाईँको चाहिँ अब यो ल्याक्टिक एसिडहरू जुन छ हो त्योबाट चाहिँ ग्लुकोज बन्न थाल्छ। त्यस पछाडि के हुन्छ त भन्दाखेरि फ्याट टुक्रिन थाल्छ, लिपोलाइसिस। अनि अन्तिममा केही उपाय लागेन भने बल्ल तपाईँको प्रोटिन टुक्र्याउन थाल्छ शरीरले। बुझ्नुभयो कि भएन? के हुन्छ अरे सिक्वेन्स भन्दाखेरि पहिला ग्लुकोज युटिलाइजेसन गर्ने शरीरभरिको, त्यस पछाडि फ्याट, अनि बल्ल तपाईँको प्रोटिन भन्ने सिक्वेन्स हुन्छ। बुझ्नुभयो त? अब एकदमै तपाईँको चाहिँ लामो समयसम्म चाहिँ केही खाएन अरे, जस्तै तपाईँको चाहिँ एकदम प्रोलङ्ड स्टारभेसनमा गइसकेको छ, बुझ्नुभयो त? प्रोलङ के छ त, लामो समयसम्म चाहिँ केही नखाइकन, अब जस्तै तपाईँको अनसन बस्ने भन्छ नि त लामो समयसम्म हो, त्यति बेला के हुन्छ त, अब प्रोटिनै टुक्रिन थाल्यो अथवा चाहिँ एकदम बेड रिडन पेसेन्टहरू है, बेडमै बसिरहेको, खाना पनि दिएको छैन, यस्तो खालको तपाईँको कमावाला पेसेन्टहरूमा पनि के हुन्छ त, उनीहरूले केही खाएको हुँदैन। त्यति बेला यदि हामीले चाहिँ अब आइभी फ्लुइडहरू राम्रोसँग दिएन भने के हुन्छ त, बिस्तारै बिस्तारै यो प्रोटिन टुक्रिन थाल्छ। भन्न खोजेको तपाईँले एउटा सिक्वेन्स के याद गर्नुहोस् भने, जब ग्लुकोज शरीरमा के हुन्छ त भन्दाखेरि चाहिँ अथवा सेलले ग्लुकोज पाउँदैन, त्यस पछाडि के हुन्छ त, यो फ्याटलाई चाहिँ टुक्र्याउन थाल्छ। अब फ्याट पनि सकेपछि बल्ल प्रोटिनको पालो हुन्छ भनेपछि बडीले प्रोटिनलाई चाहिँ अलिकति जोग्याउँछ है त, जोगाउने काम चाहिँ गर्छ। अब हाम्रो हाइपोग्लाइसेमिया हुनसक्छ कोमामा जाने कारण, अर्को चाहिँ हाइपरग्लाइसेमिया पनि हुनसक्छ। हाइपरग्लाइसेमिया भनेको चाहिँ एकदमै धेरै के छ त, जस्तै अब तपाईँको चाहिँ यो डायबेटिक किटोएसिडोसिस भन्ने हुन्छ, त्यस्तो अवस्थामा गइसकेको बेलामा पनि हुन चाहिँ सक्छ, हाइपर ग्लाइसेमियामा हुनसक्छ। अथवा कोमामा जाने भनेको जस्तै रोड ट्राफिक एक्सिडेन्ट भयो, हेड इन्जुरी भयो अरे, त्यति बेला पनि हुन सक्ला हो। अर्को चाहिँ के हुनसक्छ त भन्दाखेरि ड्रगको पोइजनिङ भइदियो, त्यति बेला पनि हुन सक्ला। अथवा अर्को तपाईँको चाहिँ के छ एकदमै हाइपोथर्मियामा गयो, माथि सगरमाथा चढ्न गएको छ, त्यति बेला चाहिँ चट्टसँगले सर्ट खोलेर चाहिँ अब हिरो भएर तपाईँको त्यहाँ फोटो खिच्न मन लाग्यो ल हेर्नुहोस् भनेपछि अब त्यति बेला के हुनसक्छ त हाइपोग्लाइसेमिया, त्यति बेला हाइपोथर्मिया हुन सक्ने भयो। भनेको मतलब शरीरको तपाईँको बडी टेम्परेचर चाहिँ 95 डिग्री फरेनहाइट भन्दा पनि तपाईँको चाहिँ ड्रप भइसकेको छ हो, त्यो कुरा भयो। अब अर्को के छ भन्नुहुन्छ भने पछाडि चाहिँ इन्भेस्टिगेसन। इन्भेस्टिगेसन के के गर्छौँ होला त भन्नु त साथीहरू? अब ब्लड सुगरको कुरा आइरहेछ भने पछाडि पक्कै पनि हामीले के गर्छौँ होला त भन्नु त? ब्लड सुगर लेभल हेर्छौँ नि त भनेपछि आरबिएस, that is के हो त? आरबिएसको फुल फर्म भन्नु त?
Random blood sugar.
Random blood sugar है त। तपाईँले इमर्जेन्सी बस्दाखेरि धेरै गर्नु होला। अर्को चाहिँ अब तपाईँको चाहिँ रेनल फङ्सनहरू हेर्न पर्यो, आरएफटी एलएफटी गरेर पनि हेर्न सक्ने भयो। अर्को अब मुटुको अवस्था के छ भन्नको लागि इसिजी गरेर हेर्ने हो। अब त्यसै गरी अर्को तपाईँको चाहिँ ड्रगको टक्सिसिटीहरू के भएको छ भने ब्लडबाट त्यो पनि हामीले हेर्न चाहिँ सक्छौँ है। ल, अनि अर्को चाहिँ अब तपाईँको म्यानेजमेन्टमा जाउँ। म्यानेजमेन्टमा चाहिँ के हुन्छ साथीहरू भन्दाखेरि चाहिँ एबिसी मेन्टेन गर्ने भन्छ। भनेको के होला साथीहरू भन्नु त? जस्तै मैले तपाईँले यहाँनिर चाहिँ मेन्टेन एबिसी भने,
Airway breath circulation.
Airway breathing and.
Very good, very good है त।
Airway breathing circulation.
airway Breathing and के हुन्छ अरे साथीहरू अर्को? सर्क्युलेसन भन्ने हुन्छ है त। ल, अनि पेसेन्टलाई तपाईँको कुन पोजिसनमा राख्ने र अघि पनि हामीले भनेको छौँ लेफ्ट ल्याटरल पोजिसन यसमा राख्ने। यसले केबाट प्रिभेन्ट गर्छ साथीहरू भन्दाखेरि चाहिँ प्रिभेन्ट्स एस्पिरेसन। एस्पिरेसन भनेको केही पनि होइन, जस्तै हाम्रो यो फुड पाइप भयो, यता विन्ड पाइप भयो। फुड पाइप भनेको इसोफ्यागस, विन्ड पाइप भनेको ट्र्याकिया। खाना जानुपर्ने फुड पाइपमा हो, तर विन्ड पाइपमा गइदिन्छ भने के हो त समस्या हुन्छ नि। हो त्यस्तै अब खानै पर्छ भन्ने छैन। नर्मली के हुन्छ भन्दा तपाईँको चाहिँ फुड पाइपबाट तपाईँको यसरी ब्याक भएर चाहिँ यसरी स्वाट तपाईँको चाहिँ विन्ड पाइपतिर जान सक्छ नि त। हो यो प्रोसेस भनेको चाहिँ एस्पिरेसन हो। एस्पिरेसन भइसक्यो भने एस्पिरेसन न्युमोनियाहरू पनि हुन सक्ने भयो। भनिसके पछाडि साथीहरू के हुन्छ त हामीले चाहिँ पेसेन्टलाई चाहिँ लेफ्ट ल्याटरल पोजिसनमा राख्यो भने एस्पिरेसनको चान्सलाई चाहिँ रिस्कलाई चाहिँ घटाउँछ भन्ने कुरा बुझ्न पर्यो। ओके, ल अब जस्तै तपाईँको चाहिँ अन्डरलाइङ कज के छ त्यही अनुसारले म्यानेज गर्ने। जस्तै तपाईँको बडी टेम्परेचर फल भएको छ भने अलिकति राइज गर्नु पर्यो है, हिटहरू मेन्टेन गरिदिने। अब ब्रेन इन्जुरी अब तपाईँको चाहिँ अब हेर्न पर्यो हेमोरेजहरू भएको छ कि। त्यसै गरी अर्को चाहिँ अब हाइपोग्लाइसेमियामा गएको छ भने पछाडि चाहिँ के दिनुहुन्छ त त्यति बेला? जस्तै आइभी फ्लुइडमा तपाईँले एनएस चुज गर्नुहुन्छ, आरएल चुज गर्नुहुन्छ, डेक्स्ट्रोज कुन चुज गर्नुहुन्छ त हाइपोग्लाइसेमिक कन्डिसनमा भन्नु त? हाइपोग्लाइसेमिक कन्डिसनमा पेसेन्ट छ भने पछाडि डेक्स्ट्रोज छान्नु पऱ्यो नि त। हाइपोग्लाइसेमिया भएको बेलामा तपाईँको चाहिँ 50% डेक्स्ट्रोज चाहिँ दिनुहुन्छ हो। ल ठिक छ साथीहरू, ल कुराकानी यही नै छ है त। आजको लागि चाहिँ हामीले यति नै राख्छौँ। तपाईँहरू यसको नोट आउँछ, रेकर्डेड भिडियो भन्नुभएको छ, रेकर्डेड भिडियो पनि त्यो हाम्रो ग्रुप बनाएर चाहिँ अपलोड भइ नै हाल्छ। फेरि पनि तपाईँलाई जानकारी गराउन चाहेँ, हिजो पनि मैले भनेको थिएँ कोही साथीहरू एडमिसन गराउन चाहिँ छुटाउनु भएको छ भने पछाडि हामीलाई चाहिँ यो नम्बरमा चाहिँ वाट्सएप गरेर चाहिँ जोडिन सक्नुहुन्छ।
हेलो।
ल आजको लागि चाहिँ हामीले यति नै राखौँ। अर्को क्लास तपाईँहरूको बेलुका हुन्छ होला, त्यसको चाहिँ ग्रुपमा तपाईँको नोटिस आइ नै हाल्छ, त्यहाँबाट जोडिनु होला है त। ओके, thank you साथीहरू।
Okay sir.
Sir.
Sir यो thank you sir. यो क्लास कहिलेदेखि स्टार्ट भयो? हिजोदेखि सर, आजदेखि एनाटोमीको हजुरको?
क्लास अहिले हामीले मेडिसिन गरिरहेछौँ। मेडिसिन र एनाटोमीलाई चाहिँ कम्बाइन्ड रूपमा हामी हेर्छौँ। हाम्रो एनाटोमी क्लास चाहिँ अब हाम्रो एकजना म्यामले लिनुहुन्छ हजुरहरूलाई, सायद एक दुई दिन पछाडिबाट चाहिँ लिनुहुन्छ। म मेडिसिन विशेष गरेर तपाईँहरूलाई हेर्छु। क्लास हाम्रो हिजोबाट भएछ, अहिले त्यस्तो अगाडि गइसकेको छैन। छुट्नु भएको छ जोइन गर्नु भने पछाडि चाहिँ यसमा जोइन गर्नु होला। रेकर्डेड भिडियोहरू पनि हिजोको त्यो अपलोड भइ नै हाल्छ।
पछि रिभिजन हुन्छ। इन्ट्रेस्टेड साथीहरूले एडमिसनको लागि चाहिँ हामीलाई चाहिँ 9762945650 भन्नेमा वाट्सएप गर्नु होला है त। त्यस्तो कुनै फिडब्याक छ तपाईँले चित्त नबुझेको, केही इम्प्रुभमेन्ट गर्नुपर्ने भने, केही त्यस्तो छ भने पनि यसमा वाट्सएप गर्नु होला।
सर, मर्निङ इभिनिङ गर्नुहुन्छ? सर, मर्निङ क्लास भने मर्निङ।
हुन्छ, क्लासको टाइमिङहरू अहिले तपाईँको त्यस्तो अलिकति मिलेको छैन, मजाले स्मुथली रन भएपछि वान विकबाट तपाईँको चाहिँ मजाले टाइमिङहरू, रुटिनहरू सबै, सेड्युलहरू सबै आउँछ है त। त्यसमा हजुरलाई टेन्सन लिनु।